दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,46,642 संक्रमित, तीमध्ये 7,34,525 को मृत्यु, 1,29,15,486 निको भएर घर फर्किए। आज 338 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 23,310 पुग्यो। प्रदेश नम्बर 1 मा 529, प्रदेश नम्बर 2 मा 3144, बागमती प्रदेशमा 1210, गण्डकी प्रदेशमा 233, प्रदेश नम्बर 5 मा 543, कर्णाली प्रदेशमा 184 र सुदूरपश्चिम प्रदेशमा 1895 गरी देशभर 6738 संक्रमित आइसोलेसनमा उपचारत, 10,759 क्वारेन्टिनमा। आज मात्र PCR विधिबाट 8,432 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट 4,52,236 जनाको PCR परीक्षण। प्रदेश नम्बर 1 मा 947, प्रदेश नम्बर 2 मा 3357, बागमती प्रदेशमा 603, गण्डकी प्रदेशमा 1465, प्रदेश नम्बर 5 मा 4181, कर्णाली प्रदेशमा 1900 र सुदूरपश्चिम प्रदेशमा 4040 गरी कोरोनाबाट निको हुनेको संख्या 16,493। आज मात्र 140 जना निको। थप 4 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 79 पुग्यो। पछिल्लो पटक मृत्यु हुनेमा पर्सा जिल्ला वेदियाही गाउँपालिका वडा नम्बर 15 की 45 वर्षीय महिला, बाँके कोहलपुर नगरपालिका वडा नम्बर 2 की 70 वर्षीय महिला, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मध्य बानेश्वर बस्ने 76 वर्षीय पुरुष र काठमाडौँ किर्तिपुर नगरपालिकाका 64 वर्षीय पुरुष। गत 22 गते स्वाब संकलन गरिएका 22 जना मध्ये आइतबार 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि सिन्धुली अस्पतालको आकस्मिक सेवा बाहेकका सबै सेवा बन्द। एभरेस्ट बैंकको मुख्य कार्यालय लाजिमपाटमा कार्यरत 2 कर्मचारीमा कोरोना भाइरस संक्रमण। बैंकले गत शुक्रबार कर्मचारीको PCR परीक्षण गर्दा 2 जनामा कोरोना संक्रमण पुष्टि देखिएपछि कार्यालयमा डिसइन्फेक्सन गर्नुपर्ने भएकाले बैंकद्वारा 2 दिन मुख्यालय बन्द गर्ने निर्णय। अध्यागमन विभागका एक कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि। शुक्रबार विभागका कर्मचारी, सुरक्षाकर्मी लगायत 53 जनाको स्वाब परीक्षण गरिएका मध्ये सोमबार एक कर्मचारी बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको विभागका सूचना अधिकारी रामचन्द्र तिवारीद्वारा जानकारी। PCR को दायरा बढाउन र भेन्टिलेटर सहितको अस्पताल सञ्चालन गर्न कांग्रेसको आग्रह। विज्ञप्ति जारी गर्दै जनताको जीवधनको सुरक्षाका लागि PCR परीक्षणको दायरा बढाउन र भेन्टिलेटर सहितको अस्पताल चाँडो स्थापना गर्न प्रदेश नम्बर 1 सरकारसँग कांग्रेस संसदीय दलका प्रमुख सचेतक केदार कार्कीको आग्रह। अनुमति बिना काठमाडौँ उपत्यका प्रवेश गर्न खोज्ने 7,600 सवारी साधन र करिब 19,400 यात्रुलाई प्रवेश नाकाबाटै फिर्ता गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव चक्रबहादुर बुढाद्वारा जानकारी। साथै तोकिएको निर्देशन विपरीत हालसम्म सवारी चलाउने करिब 1,37,000 दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई होल्ड गर्नका साथै जोर बिजोर प्रणाली नमान्ने 5,300 सवारी साधनलाई कारवाही गरिएको मन्त्रालयद्वारा जानकारी। सरकारद्वारा मास्कको प्रयोग नगर्ने 3,95,000 व्यक्तिलाई नियन्त्रणमा लिएर कारवाही। कोभिड-19 का कारण बन्दाबन्दी गरेपछि मास्कको प्रयोग नगर्ने देशभरका व्यक्तिलाई नियन्त्रणमा लिई सम्झाइ बुझाइ छोड्नुका साथै केहीलाई जरिवाना समेत गरेको जानकारी। सरकारले नचाहिने बेलामा लकडाउन लगाएको र लकडाउन गर्ने बेलामा कोरोना संक्रमित भत्तै बढेको वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालको टिप्पणी।
विभिन्न जिल्लाबाट निजी र रिजर्भ गाडीमा आएका यात्रुलाई साँगाबाट फर्काउने गरेको र पैदल यात्रीलाई समेत रोक लगाइएको महानगरीय प्रहरी वृत्त जगातीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक चक्रराज जोशीद्वारा जानकारी। साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म एम्बुलेन्स र दमकल बाहेकका सबै प्रकारका यातायातका साधनलाई प्रवेशमा रोक लगाइएको प्रणउ जोशीको भनाई। जिल्ला प्रशासन कार्यालय भक्तपुरद्वारा राष्ट्रिय परिचय पत्र विवरणको दर्ता सुरु। सरकारले जिल्ला प्रशासन कार्यालय भक्तपुर लगायत 77 जिल्लाबाट राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गरेर यस आर्थिक वर्षमा करिब 1 करोड जनसङ्ख्याको विवरण दर्ता गर्ने लक्ष्य लिएको जानकारी। कोरोना भाइरसको संक्रमणको जोखिमका समयमा पनि उपभोक्ता ठूला सुपरमार्केटबाट निरन्तर ठगिने क्रम जारी। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरिरहेको बजार अनुगमनका क्रममा आधुनिक उपकरण जडान गरिएका भाटभटेनीबाट उपभोक्ता निरन्तर ठगिरहेको प्रतिवेदन सार्वजनिक। कोरोना महामारीको समयमा चीनको नेलम काउन्टीले सिन्धुपाल्चोक जिल्लालाई अहिलेसम्मकै ठूलो सहयोग गर्दै तिब्बतको नेलम काउन्टीले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका लागि 2800 PPE सेटसहित 5000 मेडिकल ह्याट तथा जुत्ता कभर पन्जा 2000 थान सहयोग गर्ने। चितवनको नारायणी नदीमा पानीको सतह बढेपछि चितवन र नवलपरासीका तटीय क्षेत्रमा रहेकाहरूलाई सतर्कता अपनाउन आग्रह। नारायणी देवघाट बाढी मापन केन्द्रमा जल सतह सतर्कता तह नजिक नदीको सतह बढ्दो क्रममा। सशस्त्र प्रहरीको टोलीले लागु औषध गाँजासहित एकजनालाई पक्राउ गर्यो। सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प मिर्चैयाबाट खटिएको प्रहरी टोलीले मिर्चैया नगरपालिका 10बाट 3 केजी 400 ग्राम लागु औषध गाँजासहित सिराहा नगरपालिका 16 निवासी 60 वर्षीय मनै मोचीलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक विनोद थापाद्वारा जानकारी। उद्योगपति शशिकान्त अग्रवालद्वारा नेपाल सुन्दर देश भएको र छिट्टै विकास गर्न सकिने अभिव्यक्ति व्यक्त। आर्थिक क्रान्ति भए देशमा स्थिरता हुने र यो मुद्दा प्रधान हुनुपर्नेमा जोड दिनुपर्ने भनाई। स्याङ्जाको आँधीखोला गाउँपालिका 6मा हजारौंको संख्यामा देखियो सलह। बाली नाली सखाप आँधीखोला गाउँपालिकाद्वारा सलह छोप्ने 30 जना पुरस्कृत। एभरेस्ट इन्स्योरेन्स कम्पनीद्वारा आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासको अन्त्यमा 19 करोड 31 लाख रुपैयाँ खुद नाफा आर्जन। आर्थिक वर्ष 2075-76 को सोही अवधिको तुलनामा करिब 5 गुणाको बढोत्तरी। एभरेस्ट इन्स्योरेन्स कम्पनीद्वारा कोरोना महामारीका बीचमा समेत अघिल्लो आर्थिक वर्षको तुलनामा कुल बीमा शुल्कमा 11.34% वृद्धि हासिल। जगेडा तथा बीमा कोषमा समेत 100% भन्दा बढीले वृद्धि हासिल गर्न सफल भएको कम्पनीद्वारा जानकारी। नेपाल खानेपानी संस्थान बुटवलका प्रमुख इन्जिनियर घुस रकमसहित रङ्गेहात पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले प्रमुख इन्जिनियरलाई 2,33,500 नगद र बैंकमा जम्मा गरेको 8,22,000 रुपैयाँको भाउचरसहित आइतबार अपराह्न धादिङको धुनी बेसीबाट पक्राउ गरेको प्रहरीद्वारा जानकारी। बागलुङमा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि समुदाय स्तरमा कोरोना जाँच सुरु। आइतबार र सोमबार गरी सदरमुकामभित्रका जोखिमयुक्त समूहको पहिचान गरी कम्तीमा 200 जनाको स्वाब सङ्कलन गरिने स्वास्थ्य कार्यालयद्वारा जानकारी। बागलुङ नगरपालिका स्थित पत्रकार, सुरक्षाकर्मी, कर्मचारी, व्यवसायी, ग्यारेज, फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा काम गर्ने व्यक्तिको कोरोना जाँच हुने। यो परीक्षणले जिल्लामा अहिलेसम्म समुदाय स्तरमा कोरोना संक्रमणको स्थितिबारे थाहा हुने कार्यालय प्रमुख सुरज गौरवद्वारा जानकारी। सरकारद्वारा गत बिहिबारदेखि सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणाली लागू गरेसँगै सार्वजनिक सवारी साधनमा यात्रुको चाप थप बढ्न थाल्यो। जोरबिजोर प्रणाली लागू हुँदा यात्रुको चाप बढेसँगै कोरोना भाइरसको जोखिम पनि बढेको यात्रुहरूको गुनासो। गैरातीदेखि परेको वर्षासँगै आएको बाढीका कारण बाजुरामा ठूलो क्षति। वर्षासँगै आएको बाढीले 11वटा घर तथा 3वटा पुल बगाउनका साथै 11 जना महिला बेपत्ता भएको बाजुरा जिल्लाका प्रमुख जिल्लाधिकारी कृष्ण गैरेद्वारा जानकारी। सिन्धुलीमा संक्रमितको संख्या बढेसँगै सोमबारबाट सिन्धुली अस्पतालका आकस्मिक बाहेकका सेवा बन्द। अस्पतालकै कर्मचारीका बाबुमा कोरोना देखिएपछि आपतकालीन बाहेकका सेवा बन्द गरेर कन्ट्र्याक्ट ट्रेसिङ गर्न थालिएको अस्पताल व्यवस्थापक विमल कुमार श्रेष्ठद्वारा जानकारी। जुगल गाउँपालिका 2 स्थित सानो नाम्फाका पहिरो विस्थापितले तत्काल राहत र पुनर्स्थापनको पहल गरिदिन माग। गत असार 26 गते राति गएको भीषण पहिरोबाट पूर्ण रूपमा विस्थापित 29 घर परिवारले आफूहरूलाई स्थानीय सरकारले समेत बेवास्ता गरेको गुनासो गर्दै तत्काल राहतको माग।
राष्ट्रिय फुटबल टिमको क्लोज क्याम्पमा बस्ने खेलाडीहरूको कोरोना परीक्षण। विश्वकप छनौटका लागि प्रशिक्षण सुरु गर्ने तयारीमा रहेका 11 खेलाडी, 2 अफिसियल र 12 स्टाफ गरेर 25 जनाले पाटन अस्पतालमा स्वाब सङ्कलन गरे। बाबा रामदेवको पतञ्जलि आयुर्वेदले Indian Premier League IPL T20 cricket प्रतियोगिताको मुख्य प्रायोजक बन्नका लागि प्रक्रिया अगाडि बढायो। चिनिया मोबाइल कम्पनी भिभोले आइपीएलको मुख्य प्रायोजकबाट हात झिकेपछि पतञ्जलिले प्रक्रिया अगाडि बढाएको जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपका पदाधिकारीलाई बक्सिङ संघको स्वागत। बक्सिङ संघका अध्यक्ष राम अवालेले उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव रमेश कुमार सिलवाल तथा सदस्यद्वय अर्जुन बहादुर केसी र सुभाष श्रेष्ठलाई मायाको चिनो प्रदान। भारतको राजस्थान स्थित जोधपुर जिल्लामा एकै परिवारका 11 जना मृत फेला। हत्या भएको आशंका। पाकिस्तानबाट विस्थापित भएका उनीहरूको शव जोधपुर जिल्लाको देचु थाना क्षेत्रको खेतमा फेला पर्नका साथै छेउमा विषका बोतल र सुई समेत पाइएको प्रहरीद्वारा जानकारी। राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले भारी मतले जित्ने भन्दै सरकारी टेलिभिजनद्वारा निर्वाचनको एक्जिट पोल सार्वजनिक भएपछि बेलारुसको राजधानी मिन्स्कमा हिंस्रक प्रदर्शन। समाचारपछि लुकासेन्को विरोधी नागरिकहरू सडकमा उत्रिँदै मिन्स्क सहित देशका विभिन्न स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप। भारतमा पछिल्लो 24 घण्टामा 62,064 कोरोना संक्रमित फेला। संक्रमितको संख्या 22,15,074 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 1007 जनाको मृत्यु भएको बीबीसीद्वारा जानकारी। अफगानिस्तानमा विगत लामो समयदेखि सशस्त्र हिंसा गरिरहेका तालिबानी लडाकुहरूको समूह अफगानिस्तानको सरकारसँग वार्ता गर्नका लागि तयार। बन्दीहरूलाई अफगानिस्तानको सरकारले मुक्त गरिदिएमा तालिबानीहरू यसै हप्तामा सरकारसँग वार्तामा बस्न तयार भएको प्रवक्ता सुहिल सहिनाद्वारा जानकारी। अमेरिका र ताइवान बीच 1979मा औपचारिक द्विपक्षीय सम्बन्ध समाप्त भएपछि अमेरिकी क्याबिनेट मन्त्रीद्वारा पहिलो पटक यात्रा गर्दै यो यात्रालाई लिएर चीनको विरोध। हङकङ प्रहरीद्वारा ट्याब्लोइड पत्रिका एप्पलका मालिक जिमी लाई चिङ पक्राउ। नयाँ राष्ट्रिय सुरक्षा कानून अन्तर्गत जिमी, उनका छोरा र एप्पलका वरिष्ठ कार्यकारीहरूलाई सोमबार पक्राउ गरिएको साउथ चाइना मर्निङ पोस्टद्वारा जानकारी। नाइजरमा 6 जना फ्रान्सेली नागरिकको हत्या। सहायता कार्यका लागि त्यहाँ पुगेका उनीहरूलाई बन्दुकधारीहरूले हत्या गरेको जानकारी। विस्तृत विवरण आउन बाँकी। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।